चितवनको सौराहा स्थित क्षेत्र सारीमा आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विस्तारित बैठक सुरु हुँदैछ। आज र भोलि सञ्चालन हुने विस्तारित बैठकले पार्टीको आगामी रणनीति तय गर्नेछ। अहिले बिहान 8 बजेदेखि विस्तारित बैठक सुरु गर्ने तयारी भएको छ। त्यसका लागि अधिकांश प्रतिनिधिहरू बैठकमा सहभागी हुन बिहिबार राति नै सौराहा पुगिसकेका छन्। रास्वपाले बिहिबार सौराहामा पत्रकार सम्मेलन आयोजना गरी बैठकको तयारी पूरा भएको बताएको छ। बैठक उद्घाटन पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले गर्नेछन्। बैठकमा पार्टीका कार्यवाहक सभापति अर्यालले राजनैतिक र अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी निर्वाचनका लागि भाषापत्रको मस्यौदा पेश गर्नेछन्। साथै महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक र सहमहामन्त्री विपिन आचार्यले उम्मेद्वार चयनको विधि सम्बन्धी प्रतिवेदन पेश गर्ने तयारी गरेका छन्। बैठकमा पार्टी केन्द्रीय सदस्य, सचिवालय सदस्य, सल्लाहकार परिषदका सदस्य, केन्द्रीय विभागका पदाधिकारी, प्रदेश सचिवालय सदस्य, प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय सभापति, जिल्ला सभापति, विदेशमा रहेका पार्टी संगठनका पदाधिकारी तथा पालिकाका सभापतिहरूसहित 512 जना प्रतिनिधि सहभागी हुनेछन्। बैठकमा प्रदेश सभापतिहरूले प्रदेशभित्रका जिल्लाको पार्टी संगठनको अवस्थाबारेमा धारणा राख्नेछन्। बैठकमा पेश गरिएका प्रतिवेदनमाथि प्रतिनिधिहरूले सुझाव राख्ने र ती सुझावलाई समेत समेटेर परिमार्जन गर्नुपर्ने देखिए परिमार्जनसहित बिस्तारै बैठक सकिनेछ। बैठकमा सो पार्टीले आगामी फागुनमा तोकेको महाधिवेशनको बारेमा पनि छलफल गर्ने बताइएको छ। फागुनमा निर्वाचन गर्ने सरकारको तयारीसँगै महाधिवेशन के गर्ने भन्ने बारेमा पनि निर्णय लिइने नेताहरूले जनाएका छन्। विस्तारित बैठकमा पार्टी संरचनाको पुनर्गठन, विगतमा अङ्गीकार गरेका विधि, रणनीति, सांगठनिक कमजोरी, भावी रणनीति लगायतमा सघन बहस हुने नेताहरूले जानकारी गराएका छन्। पार्टी संरचनाको गठन, पुनर्गठन जस्ता विषयमा पनि छलफल हुने बताइएको छ। वैकल्पिक राजनैतिक शक्ति निर्माणको बारेमा पनि बैठकमा छलफल हुने बताइएको छ। पार्टी प्रवक्ता मनिष झाले पार्टीभित्र आउने फरक फरक धारणालाई सम्मान गर्ने र सबैले आफ्नो धारणा राख्न पाउने बताएका छन्। जेनजी आन्दोलनका क्रममा सभापति रवि लामिछाने नखु कारागारबाट निस्केपछि उत्पन्न भएको विवादका बारेमा समेत र देखिएको विग्रहका बारेमा समेत पार्टीको धारणा हुने बताइएको छ। जेनजी आन्दोलनपछि पार्टीको भावी कार्यदिशा तय हुने पनि बताइएको छ।